नमस्ते नमस्ते, सुस्वागतम अनि अभिवादन छ प्रत्यक्ष रूपमा उपस्थित सम्पूर्ण दर्शक, कलाकार, हाम्रा पाहुना लगायत देश तथा विदेशबाट हामीलाई गाउँले टिभी एचडी को माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म नमन अनि स्वागत गर्न चाहन्छु दोहोरी नाच घरको यो नयाँ अङ्कमा। गाउँदै गाउँदै रमाइलो गर्दै पुराना मौलिक कला संस्कृतिहरूको जगेर्ना गर्ने यो अभियानमा छौँ हामी गाउँले टिभी एचडी दोहोरी नाच घरको माध्यमबाट। र यहाँहरूले हामीलाई धेरै माया गर्नुभएको छ र यसरी हाम्रो उपस्थिति रहने गरेको छ र अझै यो माया हामी चाहन्छौँ, यो साथ अझै हामी चाहिँ खोजिरहेका छौँ भन्दै आजको कार्यक्रम तीज विशेष रहेको छ। र तीज विशेष कार्यक्रममा यहाँहरूलाई थाहा छ नेपाली हिन्दू नारीहरूको महान चाड हो यो र विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू गर्दै विभिन्न यसको मौलिक यसको परम्परागत शैलीलाई अपनाउँदै मनाउने गरेको हामीले पाइरहेका छौँ। र आज त्यसै गरी नै आज हामीले तीज विशेष बनाउनेछौँ विभिन्न कलाहरू देखाएर। तै पनि नेपाली हिन्दू नारीहरूको हरितालिका तीज नजिकिँदै गर्दाखेरि हामी यहाँ जुटेका छौँ र यो तीजको सन्दर्भमा मैले भन्दा पनि हाम्रो अग्रज, हाम्रो पुस्ता, हाम्रो घरमुली लाउरे स्यान्बालाई यसको बारेमा थोरै बताइदिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। लाउरे स्यान्बा, यो तीज कसरी मनाउने गरिन्छ थोरै राखिदिनु होला।
ए ल धन्यवाद त मास्टर बाबु। अब यो तीजका विशेषमा पुराणका अनुसार यो के छ भनेदेखि यो महादेवपट्टि पाउनका निमित्त हिमालयकी छोरी पार्वतीले तपस्या गरी व्रत गरी राम्रो श्रीमान प्राप्त गरौँ भनेर भनेका आधारमा उनले उपयुक्त वर श्रीमान प्राप्त गरेको भन्ने उल्लेख पुराणमा छ।
हजुर। हजुर हजुर
अब त्यसो भएको हुनाले यसरी बस्दै व्रत बस्दै गर्दा यसलाई चाहिँ पर्वको रूपमा आयो भन्ने एउटा कुरा छ।
हजुर
अर्को कुरो यसको विशेषता अर्को के छ त भनेदेखि सामाजिक सम्बन्धसँग पनि छ।
हजुर
सामाजिक सम्बन्ध कस्तो छ त भने यहाँबाट उहिले टाढा टाढाहरू चाहिँ पठाने चेलीबेटीलाई अब कन्यादान दिने चलन थियो। उहिले सानै बच्चा सानो बेला बिहे सिहे गरिदिने चलन थियो होइन।
हजुर
त्यसपछि अब माइती घर आने माइतीहरूले आफ्नो सकेको अनुसार चाहिँ चोली चोलीहरू गुन्य चोलीहरू दिने, त्यो किसिमको सम्बन्ध दिने, दाजुभाइहरूलाई सम्झिने त्यस्तो किसिमको थियो।
हजुर
र अब अर्को कुरा के छ त भन्दाखेरि यता अब श्रीमान र श्रीमतीको बिचमा, लोग्ने स्वास्नीको बिचमा पनि एउटा ममता कायम हुने, अब एक आपसमा दीर्घायुको कामना गरेर पतिभक्त बस्ने।
हजुर।
अहिले आउँदाखेरि श्रीमतीलाई पनि त्यो किसिमको चाहिँ श्रीमानले चाहिँ आदर गर्ने, सम्मान गर्ने, तथास्तु गर्ने, सौभाग्यवती बन भन्ने किसिमको परिकल्पना गर्ने। त्यो
त्यो पानी पनि नखाई व्रत बस्ने भन्ने छ नि, कस्तो त्यो पानी पनि नखाई बसेपछि चाहिँ गतिलो कोही पाउने हो?
अब त्यो त अब अलि त्यो त अब यो चाहिँ के छ भने अब विश्वासको कुरा हो। विश्वास र सत्य अलि फरक कुरा छ होइन।
हजुर हजुर
अब यो कुरा अब कति विश्वास गर्ने, कति सत्यभित्र पुग्ने भन्ने कुरा हो। तर पनि यसको सम्बन्ध के छ भने अहिले आउँदाखेरि सामाजिक सम्बन्ध अलिअलि कायम गर्दा यो धेरै राम्रो छ अनि पारिवारिक सम्बन्ध पनि राम्रो हुने भयो।
हजुर
त्यस कारणले गर्दा यसले बहुआयामिक तीजले बहुआयामिक कुराहरूलाई चाहिँ भेटाएको छ र समेटेको छ। त्यसकारण यो महान चाड हो। यसले चाहिँ दिदीबहिनीको मात्रै नभई दाजुभाइ समग्र नेपालीहरूलाई एउटा चाहिँ सबैलाई एकसूत्र गर्ने, माया ममता सद्भावमा बाँच्ने यो एउटा चाहिँ सद्भावपूर्ण एउटा पर्वका रूपमा चाहिँ यसलाई लिन सकिन्छ।
हजुर। पहिला त जस्तो हाम्रो आमाहरूको त्यो पालामा होला सायद दही केरा चाहिँ खाएको मैले देखाएको थिएँ, तर हिजो आज त एकदमै उधुम मचाउने होइन, एकदमै तडक भडक छ, गीत सङ्गीत पनि त्यस्तै छ।
यो त यस्तो छ मास्टर बाबु, यो के छ भने पुराना चिजहरू लोप हुँदै गए होइन।
हजुर
उस बेला के थियो भनेदेखि मान्छेहरूले राम्रो चिजहरू खान पान्न थियो।
हजुर
अब डर खाने चलनमा अब चिल्लो चुपिल्लो रोटीहरू खाने, सेलरोटी खाने, त्यसपछि अर्सा अन्डसाहरू बनाई खाने, त्यसपछि अरू खिर बनाई खाने, यो किसिमको चलन थियो नि।
हजुर।
बाँटेर खाने, बाँडीचुँडी छरछिमेकमा खाने, त्यो के थियो भने त्यस बेला अब निगो मिठो खाने चिज थिएन, त्यो अवस्था थिएन। त्यसलाई चाहिँ महान रूपमा चाहिँ यो डर खानेलाई पनि अब अहिले आउँदा आउँदा के गर्नु भने महिनादेखिसम्म डर खाइदिने, त्यसमा पनि अझ भर्टका निमित्त डरका निमित्त रक्सी पनि ढोकिदिने,
बियरका पुरै बोतल देखिरहेको हुन्छ माथि पुरै होइन?
बेरको बेर खाने, टङ्गिँदै टङ्गिँदै आउने। अब यस्तो किसिमको चलन छ। यो अलि विकृति हो, यस्तो विकृति त गर्नुहुन्न। तर कुरा के हुन्छ भने हाम्रो पुरानो संस्कार रीतिथिति त बचाउनुपर्छ, त्यो कुरा राम्रो हुन्छ।
हजुर
सादा उच्च विचार भएर सादा जीवनशैलीमा मनाउँदा यो राम्रै गर्छ। एउटा हाम्रो पहिचान हो, नेपालीले विश्वमा दिने पहिचान साह्रै राम्रो हुन्छ।
हजुर हजुर। ठिक छ। यो लाउरे स्यान्बाले चाहिँ अब चाहिँ यो कसरी मनाउने गरिन्थ्यो पहिला चाहिँ पिङ खेल्दै यो गर्दै गरिन्थ्यो होइन, अनि त्यसपछि लिएर थोरै गीत पनि हजुरबाट आशा
ए त्यसो भए अलिअलि यो पुरानो भाकाकोमा गीत पनि गालौँ है त। अलिअलि हाम्रा अब अलिकता हाम्रा चाहिँ अलि स्वर तालहरू पनि छोपिदिने गर्नुहोला तपाईँहरूले।
त्यस्तै लाग्यो।
अब म पुरानो भाकामा यस्तो यस्तो गीत गान्थेँ, मान्छेहरूले पुराना गीतहरू, जस्तै म अहिले मैले एउटा गीत निकालु, अब रोटेपिङ हालम सबैले मिलेर खेलाउँला भनी भन्थे। त्यसरी मादल पनि निकालौँ, त्यो मादल बजाम, त्यसपछि झ्याउरे नाचौँला, त्यसपछि हामीले झिल्के रोपाइको तालमा नाचौँला, कोही घिनगिरी तालमा नाचौँला, यस्तै कोही माडी खोले तालमा नाचौँला, कोही 8000 तालमा नाचौँला भन्ने यस्तो किसिमको गीत पनि गान्थे।
हजुर हजुर,
त्यो किसिमको गीतलाई अहिले यसो गाइदिउँ है त मास्टर बाबु।
ल ल सबै साथीहरूले साथ दिनु होला र बाँकी चाहिँ लाउरे स्यान्बाको।
ल अब बाँकी गीतबाट अलिअलि। यो सालको तीज पनि आयो, यो सालको तीज पनि आयो, रोटे पिङ मिलेर हालौँ बरिलाई, रोटे पिङ मिलेर हालौँ बरिलाई, रोटे पिङ मिलेर हालौँ बरिलाई। गाउँघरका दिदी बहिनी आएका, गाउँघरका दिदी बहिनी आएका, रमाइलोसँग खेलौँ बरेलाई, रमाइलोसँग खेलौँ बरेलाई, रमाइलोसँग खेलौँ बरेलाई। सालको तीज पनि आयो, यो सालको तीज पनि आयो, मादलो झिकेर बजाउँ बरिलाई, मादलो झिकेर बजाउँ बरेलाई, मादलो झिकेर बजाउँ बरेलाई। रोदी घर आएको जम्का भेट भएको, रोदी घर आएको जम्का भेट भएको, झ्याउरेको तालैमा नाचौँ बरेलाई, झ्याउरेको तालैमा नाचौँ बरेलाई। सालको तीज पनि आयो, यो सालको तीज पनि आयो, बाँसुरी झिकेर बजाम बरिलाई, बाँसुरी झिकेर बजाम बरेलाई, बाँसुरी झिकेर बजाम बरेलाई। रोदी घर आएको जम्का भेट भएको, रोदी घर आएको जम्का भेट भएको, झिल्के रोपाए तालमा नाचम बरेलाई, झिल्के रोपाए तालमा नाचम बरेलाई, झिल्के रोपाए तालमा नाचम बरेलाई। ओहो यो सालैको तीज पनि आयो, यो सालैको तीज पनि आयो, सारङ्गी झिकेर बजाम बरेलाई, सारङ्गी झिकेर बजाम बरेलाई, सारङ्गी झिकेर बजाम बरेलाई। रोदी घर आएको जम्का भेट भएको, रोदी घर आएको जम्का भेट भएको, घिन्केटे तालैमा नाचम बरेलाई, घिन्केटे तालैमा नाचम बरेलाई, घिन्केटे तालैमा नाचम बरेलाई।
नमस्ते, मेरो नाम सृजना के.सी। म आज तीजको गीत लिएर आएको छु। धन्यवाद।
पढ बाबु यही छ ठुलो सम्मान।
विदेश पढ्न गयो भने पाउँछौ अपमान, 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 विदेश पढ्न गयो भने पाउँछौ अपमान। बल हुन्छ एकतामा यही कुरा बुझ्नु,
बल हुन्छ एकतामा यही कुरा बुझ्नु।
पराईको गुलामी भई कहिले नबस्नु,
पराईको गुलामी भई कहिले नबस्नु,
पराईको गुलामी भई कहिले नबस्नु, पराईको गुलामी भई कहिले नबस्नु, पराईको गुलामी भई कहिले नबस्नु, पराई। हे सरम पोखा मेरो बाबु आफ्नो आफ्नो माटोमा,
सरम पोखा मेरो बाबु आफ्नो आफ्नो माटोमा।
कहिले पनि नहिँड्नु है गलत बाटोमा, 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 कहिले पनि नहिँड्नु है गलत बाटोमा,
कहिले पनि नहिँड्नु है
गलत बाटोमा। भयो अब।
कहिले पनि नहिँड्नु है गलत बाटोमा, कहिले पनि नहिँड्नु है गलत बाटोमा, कहिले पनि नहिँड्नु है गलत बाटोमा।
यो हो हाम्रो रमाइलो घर, यो हो हाम्रो दोहोरी